निर्मला पन्तको बलात्कारपछि हत्या भएको दिनदेखि त्यो परिवार अहिले पनि निकै नै दुखित छ, किनकि त्यो परिवारलाई न्याय मिलेको छैन। आज हामी निर्मलाकी आमा दुर्गा देवीलाई दुःखमाथि झन दुःख, त्यस्तै श्रीमानले पनि साथ छोडेका छन्। उनलाई भेट्न डरलाग्दा मान्छेहरू आउन थालेका छन्। ती सम्पूर्ण विवरण तपाईलाई प्रस्तुत गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निर्मला पन्तकी आमा दुर्गाले केही दिन यता नयाँ मान्छेलाई भेट्न मुस्किल भएको पनि बताउने गर्छिन्। कोहीसँग भेट्यो कि सोधीखोजी गर्न 4-5 जना मान्छे आउने गरेको उनले बताउँछिन्। आफूमाथि कसैले निगरानी गरिरहेको छ, उनले यस्तै जवाब दिएकी थिइन्। घरमा नयाँ मान्छे आउँदा पनि समस्यामा परिरहेको उनले बताएकी छन्। उनी भन्छिन्, कसैले मेरो जासुसी गर्न मान्छे खटाएका छन्। मैले कसैसँग कुराकानी गर्दा 4-5 जना मान्छेहरू आइहाल्छन्। मैले कोसँग भेटे, किन भेटे, को आयो भनेर आफूमाथि जासुसी भएको उनको भनाइ छ। भेटेर गए पनि यताउता आएर के हो, कस्तो हो, के कुरा भयो भनेर सताउने गरेको 4-5 जनाहरू रहेका छन्, उनले यस्तै बताउँछिन्। डीएनए परीक्षणको विषयलाई लिएर घरमा भएको विवादले झन समस्या थपेको छ। उनको श्रीमानले पनि अरूको बहकाउमा लागेर दुःख दिइरहेको दुर्गाको गुनासो छ। मेरो पक्षमा कुरा गर्नेलाई गाली गर्ने उहाँको पहिलेदेखिको बानी हो, अहिले पनि त्यस्तै गरिरहनु भएको छ। दर्शकवृन्द, निर्मला पन्त गएदेखि दुर्गादेवी आफ्नो छोरी गुमाएको पीडा धेरै नै छ। त्यसमाथि श्रीमान अनि अन्य 4-5 जनाहरूले आफूमाथि निगरानी गरिरहेको समस्या पोख्छिन्। धेरै ठुला ठुला आन्दोलनहरू भए, नेतादेखि लिएर सम्पूर्ण देशका जनताहरू बाटोमा उत्रिए र पनि निर्मलाले न्याय पाउन सकिन। निर्मलाको हत्यारा विरुद्ध नारा जुलुस भयो। कैयौँ मानिसहरू घाइते भए भने 2-4 जनाको ज्यान पनि गयो। तर पनि निर्मलाको हत्यारा अझै पत्ता लागेको छैन। 6 महिना बितिसक्दा पनि निर्मलाको घरमा अहिले पनि अलिकति सुख देखिएको छैन। उनको घरमा दिनदिनै मानिसहरूले सताउन आउने निर्मलाको आमाले बताउने गर्छिन्। निर्मला जुन दिन घरबाट निस्केकी थिइन्, त्यसपछि उनी बबिता र रोशनीको घरमा गइन्। आजभोलि तिनीहरू पनि आफू अन्यायमा परेको भनेर तिनीहरू काठमाडौँ पसेका छन्। तर खै बलात्कारी र हत्याराको अत्तो पत्तो छैन। तिनीहरू आफै आफै आफ्नै तालमा यताउति न्यायको लागि खोजिरहेका छन्, जबकि निर्मलाको हत्या र बलात्कार त्यही घरबाट सुरुवात भएको थियो। त्यही मान्छेहरू आफू अन्यायमा परेको भनेर सरकार, प्रशासन र मिडियालाई घचघचाइरहेका छन्। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। निर्मला पन्तकी आमा अहिले ठुलो समस्यामा परेकी छिन्। उनलाई असुरक्षित भएको महसुस हामीले गरिरहेका छौँ। उनलाई धेरैले निगरानी गरिरहेका छन्, जबकि उनले निर्मलाको डीएनए परीक्षण गर्नको लागि आफ्नो रगत दिएकी थिइन् र रगत परीक्षण सफल भयो। निर्मलाको डीएनए र आमाको डीएनए म्याच भयो। अब निर्मलाको हत्यारा पत्ता लगाउन डीएनए को महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सबैलाई थाहा भइसकेपछि उनीमाथि 3-4 जना मान्छेहरू निगरानी गरिरहेका छन्। अलिकति केही यताउति गर्यो भने सोधपुछ गर्न आइहाल्छन्। यो एकदमै दुःखद खबर हो, किनकि निर्मलाको आमाले आफ्नो छोरी गुमाएकी छिन् र पनि न्याय पाउनको लागि लडिरहँदा धेरैभन्दा धेरै मानिसहरूले उनलाई निगरानी गरिरहेका छन्। उनले हरेक क्रियाकलापमाथि, उनको हरेक क्रियाकलापमाथि मानिसहरूको नजर छ। यो देश यस्तै छ, जो अन्यायमा परेको छ र न्यायको लागि लडिरहन्छ भने त्यही मान्छेलाई फेरि पनि सताउने यो हाम्रो देशको परम्परा बनिसकेको छ। मरेर गएको निर्मलाको लागि होइन, हामीले जिउँदा निर्मलाहरूको लागि, तिनीहरूको भविष्यको लागि लड्नुपर्छ। तिनीहरूको भविष्य बनाउनको लागि हाम्रो अहम भूमिका हुन्छ। यसलाई हामीले कहिल्यै बिर्सिनु हुँदैन।
आजको लागि यो भिडियो यति नै। तपाईको विचार पक्कै पनि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला।